भ्रष्टाचार चाहिँ नेपाली समाजको सदाचार भयो के। भ्रष्ट नभइकन पैसा कमाउन सकिँदैन, पैसा खर्च नगरिकन निर्वाचन जित्न सकिँदैन। वीरगञ्जको मेयरले भनेकै छ नि, मैले 14 करोड खर्च गरेँ तर म मेयरमा हारेँ, 8 करोड खर्च गरेँ सांसदमा जितेँ। चुनाव त स्थानीय तहभन्दा पनि राष्ट्रिय तहमा पो सजिलो हुँदो रहेछ भनेको छ उनले। अब उनले 14 त्यो भयो, 8 यो भयो, 8 4 22 करोड यो भयो। धनी थिए होला उनी, अरबपति थिए होला, अरबपति मान्छेलाई 22 करोड खर्च गर्नु त मामुली बात भयो। तर अब यो त उठाउनु पर्यो, जे गरेर भए पनि अब मन्त्री हुनु पर्यो। मन्त्री भएपछि के गर्नु पर्यो? जे गरेर भए पनि त्यो पैसा चाहिँ उठाउनु पर्यो। भ्रष्टाचारको स्रोत चाहिँ यो हो। अब अहिले भनौँ न योगेश भट्टराईहरू, घनश्याम भूषालहरू कति गरेर त्यहाँ पुगेका थिए त, समूह पनि बदलेर नेपाली युवाहरूको कत्रो एउटा भावना जितेर उनीहरू त्यहाँ गए त। उनीहरूले देखे चुनाव जित्नको लागि कति खर्च गर्नुपर्छ, कार्यकर्ता गोजीमा पैसा नहालिकन चुनावमा खटिँदैन। अब के गर्ने त भन्दा जताबाट पनि पैसा जो गर्ने, फेरि अर्को चुनाव जितियोस्। सिम्पल छ नि कुरा। यो गर्न नसक्ने मान्छे के निर्वाचन जितेर आउँछ त भोलि? कसैले निर्वाचन जित्छ त? अहिले वार्ड समितिमा सदस्य उठ्नु पर्यो भने 10-20 लाख चाहिन्छ भन्छन्। 1 करोड गोजीमा नहुनेले त चुनावको बारेमा कल्पनै नगरे हुन्छ भन्छन्। चुनाव महँगो भयो भन्ने कुरा त सबै नेताहरूले भनेकै छ नि। अहिले नै कुनै नेता छैन, प्रचण्ड सरचण्डहरूले चाहिँ मैले भनेको सुनेको छैन, अरू जम्मैले चुनाव महँगो भयो भनेको चाहिँ स्वीकार गरेको मैले सुनेको छु। आम नागरिकलाई के लाग्यो भने नेता भ्रष्टाचारको लागि पदमा जाँदा रहेछन्, पदमा जानको लागि निर्वाचनमा आउँदा रहेछन्। जब उनीहरूको कुरा कमाउने हो भने किन हामीले पनि दुई पैसा नलिने भन्नेमा जनता उभियो क्या। नेताले त एउटा आदर्श दिनुपर्छ नि त जनतालाई। हिजो जनयुद्धमा आदर्शको लागि भनेपछि जनता त मर्न तयार भयो नि, छोराछोरीलाई मर्नको लागि पठाउन पनि तयार भयो नि त जनता। जनता त त्यही होइन। हिजो साह्रो गाह्रो पर्दाखेरि जनता नेतालाई सेल्टर दिनुपर्ने, फलानु दिनुपर्ने, नेतालाई साथ दिनुपर्ने बेलामा जनताले साथ दिन कन्जुस्याइँ गरे त। जिउ न्यौछार गर्नसम्म उनीहरू पछि परेनन् भने जनतालाई त जे बाटो देखायो, जे आदर्श देखायो, जनता त त्यहीँ लाग्ने हो नि त। त्यसपछि जनताले के देखे भने यिनीहरूको त यो त कमाउ धन्दा पो रहेछ, यिनीहरूले त आफ्नी कि छोरी बनाउने, कि स्वास्नी बनाउने, कि बुहारी बनाउने, आफू हुने, मालामाल हुने, यो मेलो रहेछ राजनीति भन्ने बुझेपछि जनताले त सट्टापट्टा गरेको मात्रै हो। तिमीहरूलाई म मत दिन्छु, तिमीहरू हामीलाई पैसा देऊ। जनता भ्रष्ट भएका होइनन्। जनताले देखे कि यो खुल्लम खुल्ला चाहिँ व्यवसाय हो। त जनताले के देखे भने राजनीति व्यवसाय हो, व्यापार हो भन्ने देखे, प्रत्यक्ष देखे। जब तिमीहरू यो राजनीतिबाट कमाइरहेका छौ भने किन हामीलाई पनि तिमीहरू यसको चाहिँ अंशीदार बनाउँदैनौ भन्नेमा जनता बिस्तारै मलाई लाग्छ यो अब संस्कार हुन्छ होला, यो संस्कार हुनसक्छ। मैले एउटा युट्युबको साथीलाई खुल्लम खुल्ला भनेको थिएँ, भ्रष्टाचारको विषयमा कुरा आयो। भ्रष्टाचार त भाइ तपाईँहरूले आर्जन गर्नु, यो आर्जनलाई सेयर गर्नु भएन भने यो पनि भ्रष्टाचार हुन्छ भनेको त्यो मान्छे मसँग अन्तर्वार्ता लिन छोड रिसायो। त्यसकारण म भन्छु नि, यो वेस्टमिनिस्टरले सिस्टम भनेको चाहिँ तिनवटा कुरामा चल्छ भन्छु नि, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। ट्रान्सपरेन्ट हुनुपर्छ, राजनीति पनि ट्रान्सपरेन्ट हुनुपर्छ। जस्तो टु टर्मको, अमेरिकामा टु टर्मको सिस्टम छ नि, युकेमा पनि टु टर्मको सिस्टम छ। यहाँ चाहिँ अनन्तकालसम्म नेता चाहिँ जीवनभर नेता रहिरहने हो भने अनि उसको कार्यकर्ता नि त नेताले जताबाट पनि भनौँ न, काङ्ग्रेसका त ठुल्ठुला नेताहरूको मैले नै अन्तर्वार्ता सुनेको छु, टिकटको लागि 1 करोड मागियो मलाई भनेको छ। अब आठराईमा लडेको एउटा चाहिँ के भने इमान्दार निष्ठावान काङ्ग्रेस कार्यकर्ता जो गान्धीवादमा विश्वास गर्छ, जसले 1 रुपियाँ भ्रष्टाचार गरेर चाहिँ कमाएको छैन, उसले पार्टीलाई 1 करोड कहाँबाट ल्याएर दिने भन्नु त? भनेपछि 1 करोड कसले दिन सक्छ? खालि विनोद चौधरीले दिन सक्छ, गान्धीवादी काङ्ग्रेस नेताले दिन सक्छ 1 करोड। मलाई ठाउँ ठाउँबाट कहिले झापाबाट फोन आइराखेको हुन्छ, कहिले गुल्मीबाट फोन आइराखेको हुन्छ, कहिले कहाँबाट आइराखेको हुन्छ, डाक्टर साहब तपाईँले हाम्रो मुखको कुरा भनिदिनु भएको छ भनेर। हिजो एउटा आदर्शको लागि नेता कार्यकर्ता समर्पित भएका थिए। अब भनौँ न, अब कोइरालाहरूले नै भनौँ न, अर्थोपार्जन गर्नपट्टि त उनीहरू नलागेकै कुरा सत्य हो नि त। हिजो त जसरी 30 वर्षको पञ्चायत विरुद्धको सङ्घर्षमा उनीहरूले आर्थिक सङ्कट झेले, त्यसपछि गिरिजालाई पनि के पक्का भयो भने अर्थोपार्जन त गर्नु पर्दो रहेछ भन्ने भयो, अर्थोपार्जनपट्टि लागे। गिरिजाको पालाबाट नै भ्रष्टाचार अगाडि बढ्यो। 101 भ्रष्टहरूलाई निकाल्ने यिनै गिरिजा थिए। यी डिबी लामा, भरत गुरुङ, फलानुलाई निकालेर मन्त्री बनाउने, कर्मचारीभित्र राजनीति उल्ने यिनै गिरिजा थिए। त्यसपछि यो कुरा चाहिँ अरूले सिके, विजय गच्छदारहरूले सिके। 13 चोटि मन्त्री भयो नि विजय गच्छदार, हेर त त्यसपछि कहाँ गएर डुबे। अब जयप्रकाश गुप्ता, यी त राम्रा पत्रकार थिए नि तिनी त, गिरिजाका चाहिँ प्रेस सल्लाहकार थिए। देखे गिरिजा कुन शैलीमा चाहिँ डकैतीको शैलीमा कसरी चाहिँ अर्थोपार्जन गर्छन् भन्ने कुरो प्रत्यक्ष देखे नि त। त्यसपछि उनीहरूलाई पनि चाहिँ अलिकति रस बढ्दै गयो, टिकट दिए, जिते, हेर त कहाँ गएर जयप्रकाश लाइफै ड्यामेज भएन। त यो जो राजनीतिको विधि यिनीहरूले अवलम्बन गरे। अब कम्युनिस्ट पार्टी लोकेन्द्र मगरको मैले अघि कुरा गरिहालेँ, त्यत्रो जनयुद्ध लडेर आए, समाज बदल्ने कुरा होला भन्ने ठाने उनीहरूले, दुःख कष्ट जेल नेल सबै झेले, जनयुद्ध लडे। अब हेर त शक्ति बस्नेतले के बोले अस्ति, चेपाङ बस्तीमा गएर आगो लगाए कसले भन्दा शक्ति बस्नेतले। हिजो चाहिँ दरबारहरू ठुला भयो भने पाल्पा दरबार हान्ने, दुल्लु दैलेखको दरबार हान्ने, अछाम दरबार हान्ने शक्ति बस्नेत अब चेपाङको घरमाथि आगो लाउन पुगे भनेपछि कति तल आए त यिनीहरू। एउटी महिलाले स्वयंलाई बजारमा लगेर आफ्ना छोराछोरीलाई चरित्र र अनि राम्रो शिक्षा दीक्षा दिन् भने व्यवस्थाले उनी बजारमा पुगिन्, तर स्वयं आफ्ना सन्तानलाई चाहिँ त्यहाँ पुग्नबाट बचाइन्। उनले छोराछोरीको लागि देह बिक्री गरेको कुरा नैतिकतापूर्ण हो कि होइन? तर एउटा सादीसुदा मान्छे, जस्तो अघि हामीले नेताहरूको कुरा गऱ्यौँ, विवाहित जीवन बिताइरहेको नेता बाहिरी गर्लफ्रेन्ड राखेर हिँड्छ भने यो नेता नैतिकवान हो कि होइन? क्रान्ति र जनयुद्ध परिवर्तनको कुरा गरेर अहिले सबभन्दा ठुलो सम्पत्तिको रासमाथि बसेको छ भने यो नैतिकता हो कि होइन? त्यसकारण नैतिकता पहिला परिभाषितै गर्नुपर्ने हुन्छ। नैतिकतालाई मान्छेले आफ्नो तरिकाले बुझेका छन्। तपाईँले भन्नुभएको कुन चाहिँ नैतिकता हो? मलाई हिजो पनि एउटाले यो कुरा उठाइदिनु पनि भनेको थियो, भाइले ठिक्क बेलामै यो कुरा गरिरहेछ। एकजना वैदेशिक सेवामै रहेको हुँ भन्छन्, एकजना महर्जन भन्ने मित्र छन् मेरा, फोनकै मित्र हुन्। शिक्षाको पाठ्यांशको बारेमा र नैतिक शिक्षाको बारेमा कुरा उठाइदिनु पर्यो डाक्टर साहब भने तिनले मलाई। अब नैतिकता केलाई भन्ने? नैतिक शिक्षा भनेको के हो? धार्मिक एउटा माध्यमबाट समाजलाई व्यवस्थापन गर्नु नैतिकता कि परिवर्तनका माध्यमबाट चाहिँ समाजलाई व्यवस्थित गर्नु नैतिकता? घुस खानु चाहिँ नैतिकता कि घुस नखानु चाहिँ नैतिकता? जसरी पनि पैसा कमाएर चुनाव जित्नु नैतिकता कि बरु चुनावै प्रतिस्पर्धा नगरेर गान्धी ठुलो कि नेहरू ठुलो, चाओ ठुलो कि माओ ठुलो? किनभने माओ पनि कहिले पावरमा बसेनन्, लेनिन पनि पावरमा त्यति क्रेज भएनन्, स्टालिन त सदाकाल पावरमा चाहिँ क्रेज भएर बसे, बल्कि पावरै हत्याए। केलाई नैतिकतापूर्ण भन्ने त? त्यसकारण नैतिकताको सन्दर्भमा चाहिँ मेरो नेपाली समाजमा कहाँ डिबेट गर्नु छ भने पहिला हामीले नैतिकतालाई चाहिँ परिभाषित गर्नु पर्यो। समाज बदल्नु चाहिँ नैतिकता कि समाजलाई यथास्थानमा राखेर ठुल्ठुला कुरा गर्नु चाहिँ नैतिकता त? के चाहिँ नैतिकता त? जस्तो अब अहिले धार्मिक कोणबाट हामी हेरौँ, खास गरी हिन्दू धर्मका अधिकांश ठुल्ठुला पण्डितहरू कुनै न कुनै चाहिँ काण्डसँग जोडिएका छन्। नेपालमा अझ बढी यस्तो स्थिति छ। एकजना ठुला पण्डितले विराटनगरमा आफैले आफैलाई गोली हाने र म माथि गोली प्रहार भयो भन्थे। चतारामा एकजना ठुला पण्डित थिए, यौन काण्डमा उनी 7 वर्ष जेलमा मुछिएकै छन्। कोही पनि पण्डित यस्तो छ जस्तो लाग्दैन मलाई जो यौन काण्डमा मुछिएको छैन। उनी आफै नैतिकवान हुन् कि होइनन् त? जो नैतिक शिक्षाको कुरा गरिराखेका छन् उनले नैतिक शिक्षाको बखान गर्न पाउँछन् कि पाउँदैनन् त? यसमा डिबेट गर्नुपर्छ हामीले। यसमा डिबेट भएको म सुन्दिनँ। जस्तो शङ्कराचार्यलाई पनि ज्यान मुद्दाको आरोप लाग्यो अनि उनी जेलमा गए। अटल बिहारी वाजपेयीले भइहाल्यो ठुला मान्छे हुन् छोडिदियो एकपल्ट भनेर उनलाई चाहिँ जेलबाट उन्मुक्ति दियो। मैले उनको अन्तर्वार्ता नै हेरेको थिएँ। शङ्कराचार्यजी कैसे हो गया ये क्यों हुआ भन्दा उनले के जवाब दिए भने एक मिनट के लिए मुझमें पागलपन आ गया था भने उनले, शङ्कराचार्यले। अब चर्चतिर म जान्न फेरि अहिले, किन समय छैन मसँग।
हजुर हजुर।
फेरि यहाँ हिन्दूको मात्रै कुरा गरे फलानु गरे भन्ने तलका जुन पोगा पण्डितले मैलाई क्रिस्चियन भन्दैलान्, फेरि भनिरहेको हुन्छन् यिनीहरू त यहाँ। किनभने यिनीहरूलाई मन नपरेको कुरा भन्ने बित्तिकै कि दरबारिया भन्ने, कि प्रतिगामी भन्ने, कि रको एजेन्ट भन्ने, कि सिआइएको एजेन्ट भन्ने, कि क्रिस्चियन भन्ने, यस्तो चलन छ यहाँ। यो भन्नु आफैमा नैतिकतापूर्ण हो कि होइन भन्नेमा डिबेट गर्न खोजिरहेको छु मैले चाहिँ। जस्तो नेपालमा जति पनि यो क्रिस्चियनिटीको पूर्वाधार छ, यो क्रिस्चियनिटीको पूर्वाधार ल्याउन सबैभन्दा बढी कसैको संरक्षण छ भने त्यो राजदरबारकै देखिन्छ। नेपालमा जुन यो Saint Xavier college, Saint Mary's कलेजहरू छन्, यी कलेजहरू उनीहरूको संरक्षणमा आएको रहेछ। सुरुमा त्यहाँबाट फादरहरूले यहाँभित्र चाहिँ पैठ जमाएको देखिन्छ र माथिल्लो तहमा उनीहरूको हिमखिम र उठबस भयो। यी जम्मैका छोराछोरीलाई त त्यहाँ पढाउनु पर्यो, त्यहाँ पढाउनु पर्यो नि। गुड एजुकेसन कसले पाएको छ त नेपालमा? जसले त्यहाँ पढेको छ। इन्टरनेसनल जब कसले पाउँछ त? जसले त्यहाँ पढेको छ। त्यहाँ कसले पढ्छ ल भन्नु त? कि पुरोहितको छोरो पढ्छ, कि पावरवाला पढ्छन्, मन्त्रीको छोरो पढ्छ, कि धनीका छोराहरू पढ्छन्? अरूको त त्यहाँ पहुँचै हुँदैन। मलाई अमेरिकादेखि सेन्ट जेभियरमा भर्नाको लागि भनिदिनु पऱ्यो भनेर मलाई यहाँ फोन आउँछ, डाक्टर साहब एकचोटि भनिदिनु पऱ्यो भनेर।
मैले के रहेछ प्रक्रिया भनेर बुझ्न खोजेँ, अरूले त्यहाँ चान्सै पाउँदैन। त्यहाँबाट नेपालमा क्रिस्चियनिटीको प्रवर्धन भएको रहेछ। अब अर्काको टाउकामा हालेर अनि धर्मान्तरण गर्नेहरू भनेर क्रिस्चियन भन्नेलाई त नेपालमै बस्न दिनु हुँदैन भने जस्तो गर्छन् कुरा यिनीहरू यहाँ। तर मान्छे किन र के प्रक्रियाबाट क्रिस्चियन भएको छ भन्नेमा त कहिले पनि डिबेट गरेका छैनन् नि। विषयको जडमा जानुपर्छ, खालि पात पातमा कुरा गरेर समस्याको समाधान हुँदैन। राम्रो धार्मिक आचरण गर्नु पर्यो, राम्रो सदाचार जीवन प्रणाली अवलम्बन गर्नु पर्यो। त्यसपछि कोही पनि मान्छे धर्मान्तरण किन गर्छ? आफ्नो धर्म कसले को आफ्नो धर्म छोड्छ? मलाई धर्ममा त्यत्रो चासो हुँदैन, तर म कुनै अर्को धर्ममा किन जान्छु? व्यक्तिगत रूपमा मलाई धर्ममा कुनै चासो हुँदैन, तर क्रिस्चियनको गुणगान मैले किन गाउनु पर्यो? यो धर्मको आलोचनात्मक पक्षहरू मैले निकालेँ भने मलाई नै क्रिस्चियन भन्दा छन्। यस्तो पो रहेछ यहाँको चलन त। अनि तपाईँ आफै चाहिँ एउटा आडम्बर र पाखण्ड जीवन बिताउनुहुन्छ, अनि त्यो आडम्बर र पाखण्डबाट उन्मुक्ति हुनको लागि मान्छे हुँदाहुँदै क्रिस्चियन हुन्छ, अनि त्यसलाई दुत्कार्ने दलित भनौँ न। दलित बनाएको कसले हो? हाम्रो समाजको एउटा अङ्गलाई कसले दलित बनाएको? धार्मिक व्यवस्थापनले नै त बनाएको हो। मान्छे पनि दलित हुन्छ। एक थरी मान्छेलाई मतवाली बनाएको छ, मान्छे पनि मतवाली हुन्छ। मत ग्रहण गर्छ भने उसको परम्परा हो त्यो। अनि मत ग्रहण गर्ने बित्तिकै यसलाई मतवाली हो भनेर छिछि दूर दूर गरेर अनि यो तल्लो जातको हो भन्दैपछि उसलाई कस्तो लाग्छ त? अनि उसले धर्मान्तरणको बाटो लिँदैन त। यो कारणले मान्छेले धर्मान्तरण गरिराखेको छ। अब यो कारणमा पो हामीले जानुपर्छ त। यो मुहानलाई तपाईँ बन्द गरिदिनुहोस्, मान्छेले धर्मान्तरणको बाटो किन लिन्छ भने अर्काको धर्म, ए हामी भनौँ न, हामी यहाँ तिनजना छौँ, हामी तिनैजनाले आफ्नो लुगा त लगाएको छैन, लगाएको छ त? किन लगाएको त हामीले सबै अर्काको लुगा? सुट टाई पेन्ट, हाम्रो नेताहरू त अझ सुट टाई पेन्ट लगाएर हिँड्छन् त, क्रिस्चियन हुन् तिनीहरू? किन उनीहरूले त्यो लुगा लगाए त? हाम्रो लुगा कस्तो छ? मध्य गर्मीमा 35 डिग्रीमा 40 डिग्रीमा दौरा सुरुवाल कोट टोपी लगाएर हिँड्न कतिको सुगम हुन्छ, कतिको सम्भव हुन्छ? यो लुगालाई कतिको कसरी चाहिँ पुनर्भाष्य गर्ने, गर्मीको अनुकूल बनाउनेतिर पो हामीले सोच्नुपर्छ। यो सर्ट प्यान्ट लगाएर हिँड्ने, यो बाहुनहरूले धेरैले त्यही भन्छन् नि, यो सर्ट प्यान्ट लगाउने बित्तिकै कपाल काट्ने बित्तिकै धर्म गयो भन्छन् नि। अहिले कपाल नकाट्ने कोही छ? अहिले सुट प्यान्ट नलगाउने कोही छ? यो चाहिँ गाईको मासु खानामा कसलाई सबभन्दा बढी जाँगर चल्छ अहिले? योले मान्छेलाई यी सबै गलत कुरातर्फ लगिरहेको हुन्छ। हामीले यसलाई पर्गेल्नुपर्छ र यो नपर्गेलिकन हामीले नैतिक शिक्षाको कुरा गऱ्यौँ भने मलाई त्यो अधुरो हुन्छ जस्तो लाग्छ। त्यसकारण नैतिकताको प्रश्न गर्दाखेरि सबभन्दा पहिला नैतिकता के हो? नैतिकताको कुरा गर्ने मान्छे आफै नैतिकवान हुनु जरुरी छ कि छैन? जस्तो अब अहिले नै भनौँ न, मैले अस्ति पनि एक ठाउँमा भनेको थिएँ, महेन्द्र संस्कृत विश्वविद्यालयको भिसी योभन्दा पहिला जसलाई यिनीहरूले बनाएका थिए त्यो नेपालकै सबभन्दा ठुलो जड्या थियो। संस्कृत विश्वविद्यालयको भिसी जड्या, संस्कृत विश्वविद्यालयको भिसी सबभन्दा ठुलो जड्या हुनु नैतिक दृष्टिकोणले मिल्छ कि मिल्दैन?
सबभन्दा ठुलो जडिया।
त्यसपछि मान्छेलाई के लाग्यो भने ये त बाहुनहरू भने त जड्या रहेछन् भन्ने लागेपछि मान्छेले त्यहाँबाट बाटो मोड्छ। त्यसकारण के भने हिजोका नेताहरू गान्धी कसरी चाहिँ खराउ लगाएर हिँड्थे त, बुद्धले कसरी चाहिँ राजदरबार परित्याग गरे त, ठुल्ठुला मान्छेहरू कसरी नैतिकवान भएर चाहिँ आफ्नो ठाउँमा बसे, उनीहरूको चाहिँ आचरणले गर्दाखेरि ती समाजहरू चाहिँ लामो समयसम्म टिके, प्रदर्शित भए, उनीहरूद्वारा पथ प्रदर्शित भएको हुनाले समाजमा स्थायित्व आउन सक्यो, समाजले एउटा प्रणाली चाहिँ अवलम्बन गर्न सके, सिके। जस्तो अहिले हामीले राजाले शासन गरेको पनि 30 वर्ष होइन त, अहिले हामीले शासन गरेको पनि 30 वर्ष भयो। यो 30 वर्षमा हामीले गरेको चाहिँ के के होला भन्नु त? राजाले त्यहाँ एउटा टिचिङ अस्पताल खोलेको थियो, त्यहाँ एउटा चाहिँ इन्जिनियरिङ कलेज खोलेको थियो, पूर्व पश्चिम राजमार्ग बनाएको थियो, यतिका उद्योगहरू त्यहाँ ट्रली थियो, बाँसबारी छाला जुत्ता कारखाना थियो, गोरखकाली रबर उद्योग थियो, कोदारी राजमार्ग थियो भने चाहिँ हामीले चाहिँ यो 30 वर्षमा गरेको के के होला भनिदिउँ त? अनि यस्ताले लोकतन्त्रको आदर्श सुनायो भने मान्छेले पत्याउँछ? जस्तो राजाले आफ्नो भाइले चाहिँ धीरेन्द्रले अर्को श्रीमती ल्यायो भनेर अधिराजकुमार पदबाट चाहिँ हटाइदियो, हटाइदियो कि हटाइदिएन? हाम्रा नेताका छोराहरूका छोरीहरूका कतिवटा श्रीमान छन्, कतिवटा श्रीमती छन् भनिदिउँ त मलाई। अनि यस्ताले नैतिकताको कुरा गर्नु मिल्छ? यहाँ हो समस्या। त्यसकारण नैतिकताको कुरा गर्ने भने सबभन्दा पहिला आफू नैतिक हुनुपर्छ, किनभने समाज बदल्ने हो भने पहिला आफूलाई बदल्नुपर्छ। आफू चाहिँ यथास्थिति परम्परावादी अनि समाज चाहिँ बदलियोस्, क्रान्तिकारी होस् भन्ने चाहना राखेको भने त्यो समाज बदलिन्छ। समाजलाई बदल्नुपर्छ त्यो कुरा हो, तर त्यसको सुरुवात आफूले गर्नुपर्छ। त्यसकारण कार्ल मार्क्सले धेरै पहिला 200 वर्ष अगाडि नै भनेको, मभन्दा अगाडिका जम्मैले समाज बदल्ने कुरा गरे, तर मुख्य कुरा समाजको बारेमा व्याख्या गरे, तर मुख्य कुरा समाज बदल्नु थियो। मभन्दा अगाडिकोले समाजलाई व्याख्या मात्रै गरे, मुख्य कुरा समाजलाई बदल्नु हो। यदि समाजलाई बदल्ने हो भने आफू बदलिनुपर्छ, समाजलाई नैतिकवान बनाउने हो भने आफू नैतिकवान हुनुपर्छ, समाजलाई सदाचारी बनाउने हो भने आफूले भ्रष्टाचार गर्न पाइँदैन।
आफू स्वयं भ्रष्टाचारको दलदलमा जाकिने अनि चाहिँ सदाचारी समाजको परिकल्पना गर्ने भने त्यो समाज सदाचारी हुन्छ? समाज नैतिकवान हुनुपर्छ भन्ने चाहना राख्ने भने आफू अनैतिक भएर त्यो समाज नैतिकवान हुन सक्छ? हो, यहाँबाट चाहिँ हामीले विषयलाई बुझ्यौँ भने नैतिकता पनि पर्गेल्न सक्छौँ, परिभाषित पनि गर्न सक्छौँ र समाजलाई नैतिकतापूर्ण पनि बनाउन सक्छौँ। अहिले हेर त, बहुदल व्यवस्थाभन्दा राम्रो राजनीतिक रूपमा कुन अर्को व्यवस्था हुन्छ? तर आज हामीले समाजलाई यहाँ छोड्यौँ। किन हामीले आदर्श दिएनौँ? सत्ता खेलभन्दा अर्को हामीले गर्दै गरेनौँ। स्वास्नी, छोरी, बुहारी भनेको मरेको दिन होइन, त्यही चिज सम्धि भए ठाउँमा आइपुग्यो। त्यो समितिमा निर्णय गराएर ईश्वर पोखरेलले यो कुरा गरेको छ। उनीहरू कोही त्यहाँ बोल्न सक्दैन, किन कसैले बुहारी बोकेको छ, कसैले छोरी बोकेको छ, कसैले स्वास्नी बोकेको छ, उसले सम्धि बोकिदियो। हजुरहरूले चाहिँ छोरी ल्याउँदा हुने, बुहारी ल्याउँदा हुने, स्वास्नी ल्याउँदा हुने, मेरो एउटा सम्धि पनि नगर्ने हजुर भनेपछि अब केपी ओलीले पनि कि उप्रेती, कि सङ्ग्रौला, कि खरेल, कि शाक्य भन्दा अरू गर्दैनन्। जब त्यसो हो भने हजुर मेरो पनि एउटा सम्धि साहेब है बक्सिन्थ्यो, उहाँलाई पनि त्यहाँ हजुर सानो पिउसो हजुर राष्ट्र ब्याङ्कको बनाइदिउँ कि हजुर भनेपछि भइगयो भइगयो भनेर बनाएको त हो नि। अब त्यो सम्धिलाई बिचरा गरिबलाई लखेट्छन्, के लखेट्ने त्यो गरिबलाई? त्यहाँको प्रणाली नै त्यस्तै छ, नाता नभइकन कोही केही हुँदै हुँदैन। एउटा सम्धि भयो त के अनौठो कुरा भयो? कोही पनि हिजो कोइरालाकै पालामा पनि कोइराला भर्ती भइसकेपछि मात्रै अरूले पाउँथे, यो सिकाएकै कोइरालाहरूले हो, अरूको नियुक्ति नै हुँदैन थियो। के नयाँ कुरा छ यसमा? खालि प्रचण्ड आएपछि केही व्यवस्था बाँध्छन् कि भन्ने मलाई अलिकति लागेको थियो, किनभने उनले क्रान्तिको कुरा गरेका थिए, उनीमा अलिकति डाइनामिक स्पिड पनि देख्थेँ, होइन रहेछ। उनलाई पनि बुहारी नै चाहिने, छोरी नै चाहिने। अहिले प्रचण्डको श्रीमती स्वस्थ भएको भए राष्ट्रपति उनै हुन्थिन्, विद्या भण्डारी हुन्थिन् र विद्या भण्डारी आफै पनि श्रीमतीकै कारण, श्रीमानकै कारणबाट त्यहाँ पुगिन्। के हो नैतिकता भनेको? मैले यो भने मैले प्रतिगामी भनिदिन्छन्, कुरै सिद्धिहाल्यो। यो प्रतिगामी हो, यो सबभन्दा क्रान्तिकारी कुरा हो यो मैले लेख्दा। र मैले त के भनेको छु भने अहिलेको क्रान्ति नै जे मैले भनिरहेको छु त्यही नै हो। किन अब त कम्युनिजम भन्ने कुराको सर्वहाराको अधिनायकत्व त अबको समयमा त सम्भव छैन। अब भनेको त आचरण, व्यवहार, सदाचारद्वारा, शिष्टाचारद्वारा, समृद्धिद्वारा नै आम मानिसमा साधन स्रोतहरूको पहुँच पुर्याउने हो। अबको कम्युनिजम नै त्यही हो, कुनै अर्को कम्युनिजम अब हुँदैन दुनियाँमा। किनभने यिनीहरूले त अझ बदनाम गरायो नि, नेपालमा त कम्युनिजमलाई अझ बदनाम गराउने मान्छे यिनीहरू हुन्। त्यसकारण यो नैतिकता हो कि यिनीहरूले जे व्यवहार गरिराखेका छन् त्यो चाहिँ नैतिकता हो। पहिला यसलाई निर्क्योल गरौँ, अर्को एपिसोडमा त्यो बारेमा छलफल।